यहाँ चाहिँ 75मा छ सर।
ल, यो हाम्रो चाहिँ अब यसो छ त, new model question 2076 set B भनेको छ कि एउटा सेट बी छ, एउटा सेट ए छ। यो चाहिँ सेट ए अन्तर्गतको क्वेसन नम्बर 19 मा चाहिँ लिनियर प्रोग्रामिङ राखिएको छ है। यो चाहिँ 15 मार्क्समा राखिएको छ। अहिले के भनेको छ भन्दाखेरि what do you mean by linear programming model भनेको छ। अब a person require minimum 10, 12 and 12 units of chemicals A, B, C respectively. A liquid products contain 2, 5, 2 and 1 units of ABC per jar. A dry product contains 1 to 4 units of ABC per jar per carton. If the liquid products cost 30 rupees per jar, dry product costs 20 rupees per carton. Formulate this problem in linear programming model. How many of each product should be purchased in order to minimize the cost to meet the requirement? Also find the minimum cost. हामीले यो यहाँनिर यहाँ चाहिँ अब हामीले इक्वेसन मात्रै निकालेर हुँदैन, अब यसलाई फर्मुलेट मात्रै गरेर हुँदैन, यसले चाहिँ also find the minimum cost पनि भनेको छ। त्यही कारण त्यो मिनिमम कस्टहरू हामीले निकाल्नु पर्ने हुन्छ है। अब यो लिनियर प्रोग्रामिङ मोडेल भनेको चाहिँ खास चाहिँ के हो भन्दाखेरि यसमा दिएका इक्वेसनहरू अथवा कन्स्ट्रेन्ट, यसमा चाहिँ सब्जेक्ट टु कन्स्ट्रेन्ट भनेको छ, कन्डिसनल क्वेसनहरू दिएर त्यसको भेल्युबाट हामीले यसलाई अप्टिमाइज गर्ने भनेको म्याक्सिमम भेल्यु र मिनिमम भेल्युहरू पत्ता लगाउने तरिकाले चाहिँ हामीले लिनियर प्रोग्रामिङ मोडेल भन्छौँ है। लिनियर प्रोग्रामिङ त्यो मोडेलको म त्यहाँ नोट पनि सेन्ड गर्दिनँ, त्यो केही छैन। अब यस पछाडि हामीले के गर्नुपर्छ भने जस्तै यो कुरामा अप्ठ्यारो भयो तिमीले अब जस्तो कसरी बुझ्ने बुझ्ने भयो भने यसलाई के गर्नुपर्छ, टेबुलेसन गर्नुपर्छ। सबभन्दा राम्रो चाहिँ टेबुलेसन गरेपछि आइडिया जेनेरेट हुन्छ। जस्तो यहाँ एबिसी भनेको छ है, यो एबिसी चाहिँ के हो त भन्दाखेरि केमिकल्स छ है। यो एबिसी चाहिँ हाम्रो यो केमिकल्स भयो। अनि त्यसपछि लिक्विड प्रडक्ट कन्टेन्ट्स भनेको छ, अर्को ड्राई कन्टेन्ट्स भनेको छ है। अब यतातिर चाहिँ हाम्रो के छ, एउटा चाहिँ यहाँ लिक्विड छ है, लिक्विड छ, अनि यो एउटा लिक्विड छ, अर्को चाहिँ यहाँनिर ड्राई भनेर छ। यिनीहरू चाहिँ हाम्रो प्रोडक्ट्सहरू रहेछन्। अब यसले के भनेको छ भने a liquid product contains 5 to 1 units of ABC, यो 5 अनि यो 2 अनि यो 1 units of ABC respectively. A liquid products contain, यो लिक्विडमा त्यति भयो। अनि त्यसपछि हाम्रो अर्को के भन्छ नि per jar a dry product, ड्राईमा चाहिँ कति छ 1 2 अनि यहाँ कति छ 4 अफ एबिसी, एबिसी यो चाहिँ पर जार होइन। अब माथिल्लो चाहिँ हामीलाई यसरी पर जार भनेको छ, तलमा चाहिँ पर कार्टुन भनेको छ। If the liquid product cost rupees 30 rupees, यो लिक्विड चाहिँ कति पर्छ अरे भन्दाखेरि यो चाहिँ हामीलाई 30 रुपिस पर्छ। अनि त्यसपछि हामीले ड्राई चाहिँ कति पर्छ अरे भन्दाखेरि यो चाहिँ हामीले 20 रुपिस पर्छ। यसको रेट चाहिँ त्यो छ है। यो चाहिँ अब पर जार, यो चाहिँ पर कार्टुन। अलरेडी यहाँ के भनेको छ भने minimum require minimum 10, 12, 12 units of chemical ABC। अब मिनिमम चाहिँ यो कति छ अरे भन्दाखेरि ए चाहिँ कति छ अरे मिनिमम चाहिने चाहिँ 10, 10, बी मिनिमम चाहिने 12 र सी मिनिमम चाहिने चाहिँ 12 छ। अब यो यसले चाहिँ के भन्छ भने मिनिमम कस्ट चाहिँ निकाल भनेको छ। भनेको यसलाई बनाउँदाखेरि सुरुमा त केही त मिनिमम त लाग्छ नि त, अनि अरू त बनाउँदै गइन्छ होइन, तर मिनिमम त लाग्छ नि त। सुरुवात चाहिँ कति हो त होइन, सुरुमा कस्ट चाहिँ कति हो त, अनि त्यहाँबाट कस्ट त जति सामानहरू उत्पादन हुँदै जान्छ कस्ट त बढ्दै जान्छ। तर यसको न्यूनतम आधार मिनिमम कस्ट चाहिँ कति हुन्छ भनेर हामीलाई चाहिँ सोधिरहेछ क्या। यो कुनै पनि कुरा हामीले डेभलप गर्दा मिनिमम कस्ट त लाग्छ नि त, कुनै न कुनै पनि त लाग्छ। जस्तै हामीले फर इक्जाम्पल हामीले थुक्पा नै बेचेर, अब के अरे हामीले थुक्पा नै बेच्नु पर्यो भने थुक्पा चाहिँ मिनिमम कस्टमा कतिमा बन्छ भन्ने त हेर्नु पर्यो नि त।
हैन। जस्तो अब तिमीले बिस्कुट बनायो भने एउटा बिस्कुटको मिनिमम कस्ट चाहिँ कतिमा तयार हुन्छ, अनि त्यो बढी त जति पनि हुनसक्छ, तर एउटा बिस्कुट चाहिँ मिनिमम कस्ट चाहिँ कतिमा तयार हुन्छ त? कुनै पनि व्यापारमा कुनै मिनिमम चाहिँ कतिबाट स्टार्ट हुने, त्यसको कति चाहिँ मिनिमम हुने भन्ने कुरा चाहिँ हामीले निकाल्छ। अब म्याक्सिमम त जति पनि हुनसक्छ हैन। जस्तै कार फ्याक्ट्रीमा एउटा कार चाहिँ बनाउनु पर्यो भने मिनिमम कति खर्च हुन्छ हैन, त्यहाँबाट त म्याक्सिमम त जति पनि छँदैछ, त्यो त अब हामीले उत्पादन अनुसार त्यो गुड्स अनुसार भयो, तर मिनिमम चाहिँ कति कस्ट लाग्ने हो त भनेर चाहिँ निकाल्नु पर्ने। यहाँ पनि त्यस्तै हाम्रो मिनिमम चाहिँ कति चाहिँ चाहिने हो त हैन। जस्तो अब यहाँ लिक्विडको 30 रुपिस छ, ड्राई फ्रुटको 20 छ भनेर हामीलाई सोधिरहेछ। अब हामीले केलाई मान्नुपर्छ भन्दाखेरि यसले भनेकै हुन्छ हैन, how many is product should be purchase. अब त्यसले के भन्यो, यो लिक्विड त्यसो भए कति जार खरिद गर्ने, मानौ एक्स जार, अनि यो ड्राई फ्रुट त पर कार्टुन भनेछ, यो कति कार्टुन गर्नु पर्यो, why cartoon. यो भनेको एक्स जार अनि यो भनेको कति हुन्छ हाम्रो why cartoon. अब त्यसकाले अब यसको चाहिँ प्रोफिट चाहिँ कति हुने, यहाँ के भन्छ भन्दाखेरि मिनिमम कस्ट हैन, मिनिमम कस्ट भनेपछि यसको मिनिमम कस्ट कति हुने भयो, 30x plus 20y, यो 30x plus 20y, किनभने यो भनेको त हाम्रो के हो त जार हो नि त। लिक्विड कति जार चाहिन्छ, मिनिमम चाहिँ कति जार चाहिन्छ, जसको कस्ट 30 रुपिस छ, 30x हुने भयो। अनि यो ड्राई फ्रुट चाहिँ हाम्रो कार्टुनमा चाहिन्छ, मिनिमम कति कार्टुन चाहिने, अनि कार्टुनलाई वाइ मान्ने हो, यो 20y। अनि यसको हाम्रो अब्जेक्टिभ फङ्सन चाहिँ 30x plus 20y चाहिँ हाम्रो यो चाहिँ के भयो त अब्जेक्टिभ फङ्सन भयो। अनि त्यसपछि अब हाम्रो सब्जेक्ट टु कन्स्ट्रेन्टमा चाहिँ यसरी आउनुभयो क्या, 5x plus y चाहिँ हाम्रो लेस अर इक्वल टु 10, किन घटीमा भनेको छ नि त। अनि यसको पनि यो हाम्रो त्यो इक्वेसन के हुन्छ, 2x plus 2y less or equal to 12, अनि यो x plus 4y less or equal to 12। अनि यसमा सोल्युसन गरेर ग्राफिकल गर्नु पर्यो। अनि यिनीहरू चाहिँ जिरोले सेटिस्फाई गर्दैन, किनभने यो त मिनिममको कुरा छ। अनि त्यहाँबाट हाम्रो जिरोको अपोजिटतिर यसको चाहिँ स्याडो चाहिँ पर्ने चाहिँ हुन्छ है। ल अब यसलाई म फेरि यतातिर कपीमा गर्नु खोजिरहेको छु। अब यसलाई हामीले के गर्नु पर्यो भन्दाखेरि नि, अब यहाँ है त कपीमा पनि यहाँ म गर्दैछु। यो हाम्रो कति छ भन्दाखेरि यो चाहिँ सेट बी है, सेट बी, यो चाहिँ हाम्रो मोडल क्वेसन हो, 2076 मा छ है। हामीले यसलाई के गर्ने भन्दाखेरि अब जस्तै यहाँनिर हामीलाई केमिकल भनेको छ कि यो जसो राख्दा पनि हुन्छ है। मैले यसलाई एबिसी राखेँ, तिमीले एबिसी यस्तो राख्दा पनि यो रङ चाहिँ हुँदैन है, रङ चाहिँ हुँदैन। यो जता राखिनु हुन्छ, मैले चाहिँ एबिसी यस्तो राखेँ, अब कुनै विद्यार्थी एबिसी यता राख्दा पनि यो रङ चाहिँ हुँदैन। अनि त्यस पछाडि अब हाम्रो यतातिर आयो हाम्रो यो भयो केमिकल, यो केमिकल भयो। अनि यतातिर प्रोडक्ट्स भयो, एउटा चाहिँ लिक्विड झोलिलो वस्तु भयो, अनि अर्को चाहिँ ड्राई, यो दुईटै प्रोडक्ट उत्पादन, यो चाहिँ प्रोडक्ट भयो है त, यिनीहरू चाहिँ प्रोडक्ट भयो। अनि यसले के भनिरहेछ अब भन्दाखेरि चाहिँ हैन, जस्तो अब यो अब लिक्विड चाहिँ कसरी बन्छ भन्दाखेरि a person require minimum यसको यहाँ तर हामीलाई मिनिमम चाहिँ कति चाहिन्छ अरे भन्दाखेरि मिनिमम यो ए चाहिँ 10, अनि बी चाहिँ 12, अनि सी चाहिँ 12 हैन। Unit of chemical ABC respectively भनेको छ। A liquid product contains 5, 2, 1 units of ABC per jar, and a dry product contains 1, 2 and 4 units of ABC per carton. If the liquid product costs rupees, अब यसको चाहिँ cost rupees 30 per jar, अनि ड्राई फ्रुट चाहिँ cost rupees 20 per carton.
कार्टुन यस्तो प्रकारले दिएको छ यो कस है। अब हामीले यहाँबाट बनाउनु पर्यो अब्जेक्टिभ फङ्सन। अब्जेक्टिभ फङ्सन, अब अब्जेक्टिभ फङ्सनले तिमीले यहाँ जेनरली चाहिँ जेड राखिन्छ हैन, यसलाई जेड राख्दा भइहाल्यो। अब यसलाई चाहिँ हामीले यो लिक्विडले चाहिँ तिमीले एक्स मान्नु पर्यो, ड्राईलाई चाहिँ हामीले वाइ मान्नु पर्यो। त्यसो गर्दाखेरि हाम्रो कति हुन्छ 30x अनि प्लस 20y। अब यो चाहिँ यसले मिनिमाइज गर भनेको छ, अनि यो जेडको पछाडि यसरी MIN लेख्दा पनि भयो। मिनिमाइज गर्नु पर्यो अब्जेक्टिभ फङ्सन जेड अनि मिनिमाइज यो 30x plus 20y, यो चाहिँ हाम्रो कस हो नि त। अनि अब यहाँ सब्जेक्ट टु कन्स्ट्रेन्ट, सब्जेक्ट टु यो चाहिँ के गर्नु पर्यो भन्दाखेरि हाम्रो मिनिमम भनेको छ, त्यस कारणले यो चाहिँ कस्तो गर्नु पर्यो 5x plus y, यो चाहिँ कसो लेख्नु पर्यो नि, यो एक्स र वाई को मान चाहिँ जति जति हुनसक्छ, तर मिनिमम चाहिँ हाम्रो कति छ 10, यो 10 भन्दा चाहिँ बढी हुनु पर्यो क्या हैन। यो यसको मान घटीमा चाहिँ 10 हुनु पर्यो, किनभने यसले मिनिमम भनेको छ नि त, हामीले मिनिमम भनेको छ नि त हैन। जस्तो ए को भेल्यु मिनिमम चाहिँ 10 भनेको छ, अनि ए को भेल्यु मिनिमम 10 भनेको हुनाले अब 10 चाहिँ मिनिमम हो, तर 10 भन्दा बढी त जति पनि हुनसक्छ नि त हैन। ए को केमिकल 10 चाहिँ मिनिमम लाग्छ भनेको छ क्या। हामीले यो वस्तु बनाउँदाखेरि 10 ए चाहिँ 10 लाग्छ, बी 12 लाग्छ, सी चाहिँ 12 लाग्छ, मिनिमम चाहिँ यसको त्यो भयो। अब त्योभन्दा बढी त जति पनि हुनसक्छ। त्यस हुनाले 5x plus y greater or equal to 10 है। अघि त्यसलाई अब एडिट गरौँ है। फेरि यहाँनिर 2x plus 2y greater or equal to 12, अनि अर्को x plus 4y greater or equal to 12, अनि एक्स र वाई चाहिँ जहिले पनि 0 भन्दा ठुलो हुन्छ है। यो चाहिँ यसो गर्नु पर्यो, किनभने यो एक्स र वाई को भेल्यु भनेको मिनिमम चाहिँ 10 हो हैन, मिनिमम चाहिँ 10 हो नि त, तर 10 भन्दा त बढी त जति पनि हुन सक्छ नि त हैन, जति पनि हुन सक्ने भयो हैन, 11 11 12 13 14 15 जति पनि हुन सक्छ, तर घटीमा चाहिँ 10 हुनु पर्यो मिनिमम हामीले त्यो निकाल्नु पर्ने हुनाले यो भेल्यु चाहिँ हाम्रो 10 भन्दा बढी हुन्छ, 10 भन्दा बढी हुन्छ है। So 5x plus y greater or equal to 10 अनि 5x plus y equal to 10, यसलाई इक्वेसन नम्बर 1 मान्ने, y equal to 10 minus 5x गर्ने हैन। अब यसपछि फेरि हामीले यसलाई यसो गरेपछि x को भेल्यु 0 राख्यो यो सबै 0 हुन्छ, 10 माइनस 0 भनेको 10 भइहाल्यो हैन। y x को भेल्यु 2 राख्यो भने 5 2 10, यो चाहिँ 0 भइहाल्यो है। यसरी भयो। अब त्यही अहिले जस्तो गर्नु पर्यो फेरि taking 0 0 as a test point, as a test point, यसलाई टेस्ट पोइन्ट लियो भने हाम्रो के भयो भन्दाखेरि अब 5x plus y greater or equal to 10 भयो। अब x पनि 0 y पनि 0, दुईटै 0 भइगयो नि यो त हैन। यस्तो भएपछि हाम्रो 0 10 भन्दा 0 त ठुलो हुनै सक्दैन, त्यस कारणले यो हाम्रो फल्स भयो क्या। भरे हाम्रो छाया स्याडो चाहिँ 0 0 तिर चाहिँ पर्दैन, 0 को अपोजिटमा पर्छ भनेको। अब फेरि अर्को इक्वेसन छ हामीसँग, 2x plus 2y greater or equal to 12 छ कि। अब यसलाई हामीले 2x plus 2y equal to 12, यसलाई इक्वेसन नम्बर 2 मानौँ। अब यो 2 लाई सटै कमन निकाल्यो भने त x plus y equal to 12 हुन्छ, अनि x plus y यसलाई डिभाइड गर्दा 6 हुन्छ। अब त x राखिनु हुन्छ y राखिनु हुन्छ कि, अब त आफ्नो इच्छाको जे राख्दै हुन्छ। मैले x राखेँ 6 माइनस y हैन, तिमीले y पनि राख्न सक्छौ, यो त केही समस्या होइन, तर टेबलमा चाहिँ यो चाहिँ हुनु पर्यो, x र y चाहिँ हुनु पर्यो क्या हैन। अब तिमीले y को भेल्यु यहाँ 0 राख्नु बित्तिकै 6 माइनस 0 भनेको यो 6 हुन्छ, अनि y को भेल्यु 6 राखिदियो भने त यो 6 र 6 काट्यो त 0 भइहाल्छ।
अनि त्यसपछि फेरि 0 0 टेस्ट पोइन्ट, यसलाई हामीले अब यसलाई टेस्ट पोइन्ट लियो भने हाम्रो चाहिँ कति हुन्छ फेरि 2x plus 2y greater or equal to 12, अनि यो 0 यस्तो हुन्छ। यो पनि हाम्रो फल्स भइहाल्छ क्या, यो पनि फल्स हुन्छ किनभने हाम्रो एक्स पनि 0 वाई पनि 0 हुन्छ, अनि यो त दुईटै 0 हुन्छ, अनि त्यहाँबाट त हाम्रो 12 भन्दा 0 त ठुलो हुनै सक्दैन। अब हाम्रो अर्को इक्वेसन चाहिँ कति आइरहेछ भने नि, अर्को इक्वेसन छ हामीसँग x plus 4y greater or equal to 12 हुन्छ है। अनि त्यस पछाडि हामीले यसलाई फेरि x plus 4y equal to 12, यसलाई इक्वेसन नम्बर 3 मान्यो हैन। त्यसपछि यसलाई त x निकाल्दा भइगयो नि, x भनेको 12 माइनस 4y। अनि फेरि हाम्रो टेबल चाहिँ सेम यही नै हो। अब y को मान 0 राख्ने बित्तिकै सबै 0 हुन्छ, अनि यसलाई सटे गर्दाखेरि यो 12, अनि y को मान 3 राख्यो भने 3 चौको 12, यो पनि 0। यसो x र y को मान 0 0 गर्नु सक्यो भने चाहिँ दुईटा पोइन्टले काम लागिहाल्छ। अब यसपछि 0 0 is a test point हैन, यो चाहिँ अब छोटो भाषामा लेख्दै जानुपर्छ अथवा आफूले सम्झिनुपर्छ हैन। अनि यसलाई x plus 4y greater or equal to 12 राख्यो। अब x अब यसो गरेर परेन हैन, यो दुईटै 0 0 हुन्छ, अनि 0 चाहिँ 12 भन्दा ठुलो हुनै सक्दैन र यो पनि फल्स भयो। हाम्रो तिनटै इक्वेसन चाहिँ फल्स भइरहेछ। ल अब यसलाई हामीले ग्राफमा देखाउँदाखेरि नि सबभन्दा धेरै x को मान भनेको 12 रहेछ है, अनि सबभन्दा ठुलो y को मान भनेको 10 रहेछ। अनि तिमीले 10 smallest box equal to 1 unit मान्दा हुन्छ, 10 लाई मान्दा हुन्छ तिमीले है, 10 लाई मान्दाखेरि यो चाहिँ हुने भयो। 5 अत्यधिक त्यो चाहिँ हेर्नुपर्छ कि 5 अलिक सानो हुन्छ हैन, अनि त्यहाँदेखि यो अब यसलाई यसो गर्नु पर्यो। जस्तो अब मेरो चाहिँ त्यस्तो केही भएन, एउटै हुन्छ, 10 भए पनि 5 भए पनि हैन। अब यस्तो भयो र अब यसलाई चाहिँ 0 भनेको यो x पनि 0 y पनि 0, अनि यतातिर x भन्ने भेल्यु भयो, यतातिर y भन्ने भेल्यु भयो। मेरो चाहिँ क्वेसनमा x को मान 0 भइगयो, y को मान 10, 1 2 3 4 5 6 7 8 9 10, यो चाहिँ पोइन्ट भयो। x 0 y को मान 10, x 0 y को मान 10। एन्ड अर्को चाहिँ x को भेल्यु 2 छ है, 1 2, अनि y को भेल्यु 0, यो चाहिँ x को भेल्यु 2 y को भेल्यु चाहिँ 0, यतातिरको 1 2 भयो है। अनि त्यसपछि यसलाई जोड्नु पर्यो, यो दुईटा पोइन्टलाई जोडिदिनु पर्यो हामीले हैन। अरूको पनि लाइनमा काटो छ है, त्यो चाहिँ त्यो जोड्दाखेरि चाहिँ हेर्नुपर्छ, दुईटा त्यो पोइन्ट जोडेर हुँदैन, अरूको पनि लाइनबाट पास होस् हैन। यस्तो तरिकाले जोडियो र यो चाहिँ हाम्रो फल्स हुनाले 0 को अपोजिटतिर स्याडो पर्छ है, यसलाई चाहिँ यसरी देखाउनु पर्छ। अनि यसको चाहिँ इक्वेसन लेखिदिइहाल्नुपर्छ, भरे सल्भ गर्नुपर्ने हुनसक्छ हैन। 5x plus y equal to 10, यो चाहिँ लेखिदिइहाल्नुपर्छ है। 5x plus y equal to 10 चाहिँ लेखिदिइहाल्नुपर्छ। यो एउटा जो भयो है, 5x plus 10 यति भयो। अब इक्वेसन नम्बर 2 राखौँ। x को भेल्यु 6, 0, 1 2 3 4 5 6 यहाँनिर पर्यो हैन, 6 y को भेल्यु 0। अब x को भेल्यु 0 y को भेल्यु 6, x को भेल्यु 0 यहीँ पर्यो, y को भेल्यु 6, 1 2 3 4 5 6 यहाँनिर पर्यो 0, 6। यतातिर x को भेल्यु 6 y को भेल्यु 0, x को भेल्यु 0 y को भेल्यु 6। अब फेरि यसलाई जोड्यो, यसलाई फेरि जोड्यो। अनि यो पनि हाम्रो फेरि फल्स छ है, यो चाहिँ 0तिर स्याडो पर्दैन नि त, हाम्रो स्याडो यतातिर पर्छ, यो हाम्रो स्याडो यतातिर पर्छ। र यसको इक्वेसन चाहिँ कति रहेछ, X plus y equal to 6। यो लेखिदिइहाल्नुपर्छ क्या, किनभने लेखेन भने भरे कन्फ्युज हुन आउँछ नि त, यो चाहिँ लेखिदिइहाल्नु पर्यो। अब यस्तो काटेकोमा चाहिँ एकदमै यो चाहिँ हेर्नुपर्छ है। जस्तो यो मलाई चाहिँ यो ठ्याक्कै पोइन्टमा काटेको होला होइन, बिचमा काटेको चाहिँ फेरि यसलाई सल्भ गर्नु पऱ्यो क्या होइन। यो काट्दाखेरि कस्तो भने नि यस्तो ठाउँ यसरी काट्यो भने होइन, अब यो यसरी काट्यो भने चाहिँ सल्भ गर्नु पर्यो, तर ठ्याक्कै यस्तो पोइन्टमा काट्यो भने चाहिँ ठ्याक्कै परेन क्या होइन। यसरी गऱ्यो भने त ठ्याक्कै मान आयो नि त, त्यसो हुनाले त्यो चाहिँ एकदम लाइन तान्दाखेरि केयर गर्नु पऱ्यो क्या। अब इक्वेसन नम्बर 3 मा हेरौँ त 12 एक्सको मान 12, 1 2 3 4 5 6 7 8 9 10 11 12, यो 12, 0 अनि एक्सको मान 0 3 0 1 2 3, यो 0, 3 है। अब यतातिर हाम्रो 12, 0, यता यसो गर्दाखेरि 12, 0, यसो गर्दा 3 0, 3 भयो। यसलाई फेरि जोड्नु पर्यो। अब चाहिँ थुप्रो लाइनहरू भयो होइन, थुप्रो लाइनहरू भयो। यो चाहिँ 12, 0 होइन। अब यसलाई यस्तो जोडौँ है। यसो जोडेपछि अब यो पनि हाम्रो के भयो, फेरि यतातिर छाया पर्यो 0को अपोजिट। अनि यसको चाहिँ इक्वेसन कति हुँदो रहेछ भने नि अलिक पर पर लेखौँ न, x plus 4y equal to 12। अब ठ्याक ठ्याक काट्यो भने त केही भएन, गर्नु परेन, काटेन भने चाहिँ हल गर्नु पऱ्यो क्या, सल्भ गर्नु पऱ्यो होइन। अब यो भनेको 12, 0 ठिक छ है। यो ठ्याक्कै यिनै काटेको छ भाइ बहिनीको, यो यिनै काटेको छ,
हजुर सर, त्यहीँ काटेको छ त्यो त।
यो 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 पनि ठ्याक्कै,
हजुर, त्यो माथिको पनि त्यहीँ काटेको छ, यता बिचको चाहिँ काटेको छैन सर।
यो त परेन, यो चाहिँ परेन, किनभने हाम्रो एन्सर भनेको त यस्तो भयो नि त। हाम्रो एन्सर यो यस्तो छाया पर्यो, यो यस्तो पर्यो, यस्तो पर्यो कि यता पर्यो। हाम्रो एन्सर भन्ने पोइन्ट एउटा यो भयो, अर्को एन्सर बी भयो, यो सी भयो, यो डी भयो। हाम्रो सबैको स्याडो चाहिँ यता पर्यो क्या, सबैको स्याडो चाहिँ हाम्रो यता पर्यो क्या। जस्तै
यो स्याडो पार्नै आउँदैन सर। यो स्याडो पार्नै आउँदैन।
यो भनेको 12, 0, बी को भेल्यु कति हुन्छ 1 2 3 4 4, 2 होइन। 1 2 3 4, एक्स भनेको 4, 1 2 3 4 अनि 1 2 4, 2। अब सी भनेको यता आउँदाखेरि एक्स भेल्यु 1 1 2 3 4 5, यो 1, 5, डी भनेको 0, 10। यो चाहिँ एकदम फिक्स आयो क्या, यस्तो आयो भने त एकदम सजिलो हो। ल अब यसलाई हामीले के गरौँ भन्दाखेरि एनालाइसिस टेबल पनि हुन्छ अथवा होइन, जस्तो कसै कसैले एनालाइसिस टेबल पनि लेख्छन् होइन, अथवा टेबल मात्रै भन्दा नै भयो। अब यसमा भर्टिसिस अनि त्यसपछि हाम्रो भेल्यु चाहिँ कति छ, हाम्रो कति पो आएको छ यहाँनिर, हाम्रो जेड बराबर 20x plus 30y कि कसरी पो छ यो हेरौँ त। भनेपछि यो 30x plus 20y भनेपछि हाम्रो यो यहाँ चाहिँ z equal to 30x plus 20y। अनि त्यसपछि यहाँनिर रिमार्क्स, किनभने हाम्रो यो त कति छ भन्दाखेरि हाम्रो यो कस भनेको हाम्रो सुरुको भनेको 30x plus 20y है। अब यसलाई हामीले यसो गरौँ, यो अब अलिअलि फोहोर भएर केही गर्दैन म्याथमा त। अब यसको भेल्यु राख्नु पर्यो हामीले पहिला ए भनेको 12, 0 अनि अब इक्वल टु 30 एक्स भनेको 12 अनि 20 वाई भनेको 0। अब इक्वल टु 12 3 36 360 प्लस 0 भनेको 360 नै भइहाल्यो। एवं प्रकारले अब बी को भेल्यु आउँछ। अब बी भनेको 4, 2 अनि 30 एक्स भनेको 4 20 वाई भनेको 2 अनि इक्वल टु 4 3 12 2 दुना 4 भनेको 160, 160मा आयो। अनि त्यसपछि सी भनेको 1, 5, 30, एक्स भनेको 1, 20, वाई भनेको 5, 30 प्लस 100, यो भनेको 130। अनि अब यसपछि आयो डी, डी भनेको हाम्रो आयो 0, 10 इक्वल टु 30, एक्स भनेको 0, 20, यो भनेको 10, 0 प्लस 200 इक्वल टु 200। अब यसले के देखायो भन्दाखेरि हाम्रो मिनिमम चाहिँ 130, 130 चाहिँ हाम्रो मिनिमम भयो क्या। मिनिमम कस्ट चाहिँ 130 आयो होइन, 130 चाहिँ हुँदो रहेछ। भनेपछि यसको के आयो भन्दाखेरि लिक्विड चाहिँ 1 जार चाहियो अनि ड्राई चाहिँ 5 कार्टुन चाहियो। भनेपछि हामीले यसको लिक्विड 1 जार र यसको ड्राई प्रोडक्ट चाहिँ 5 कार्टुन, 5 कार्टुन चाहिँ चाहिने भयो क्या। अनि त्यसैले यसलाई हाम्रो क्वेसन चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि यसलाई हामीले minimum cost is rupees कति भयो 130 होइन, 138। अब यो त अगाडिको त हाम्रो त एक्स भनेको त हाम्रो के हो, लिक्विड हो नि त होइन। 8 के गर्नु पर्यो भन्दाखेरि 8 1 jar of liquid and अब यो चाहिँ के भन्दाखेरि 5 cartons of dry product यस्तो भयो क्या। यो हामीले एक्स भनेको चाहिँ मानेको त मिनिमम कस्ट चाहिँ हाम्रो 130 रुपियाँ हुन्छ। कति बेला भन्दाखेरि 1 जार अफ लिक्विड चाहियो अनि 5 कार्टुन अफ ड्राई प्रोडक्ट, यति गऱ्यौँ भने चाहिँ हाम्रो मिनिमम भयो क्या। भनेको मतलब हाम्रो त केमिकल होइन, हाम्रो केमिकलले चाहिँ त्यो त्यति केमिकल प्रयोग गर्दाखेरि चाहिँ हाम्रो यति कस्ट हुन्छ 130 रुपिस हुने भयो, जसको उत्पादन कस्तो हुने भयो 1 जार अफ लिक्विड अनि 5 कार्टुन अफ ड्राई प्रोडक्ट चाहिँ हुने भयो क्या। यस्तो भयो भने यसको एन्सर भयो है। ल यसलाई प्र्याक्टिस गर्नुपर्छ।